मैसरी सुनखरी, मैसरी सुनखरी,
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगे।
रङ्ग मेरा थरी थरी, सबैको मन हरी, मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 146।
बच्चा छोडेर कहाँ गएछ नि आमा छोरी? डोलमा
केन हौ बुढा,
नातिनी रोइरहेछ त।
छोडेर नहिँड्न भनेको मान्दैन कविते। आफैले हेरेको भए हुन्थ्यो नि, के ठिङ्ग परेर उभिराखेको त।
यी हात फोहोर छ, मल खाल्टोमा मल खन्दै थिएँ म त, रोइरहेको भएर आएको।
ओ यो काली पनि कति रुन्छ हौ।
कमिलाले पो टोक्यो कि?
खै के के हुन्छ हुन्छ यो रुन्चेलाई।
यसो उठाएर डुलाउ न, त्यति मल फाल्दिन पर्यो भने पसिनाले आँखै हेर्न भएन।
भर्खरै बोकेर लिएको पानीले मुख के धोइराखेको होला। धारा खाली छ, गएर नुहाए त भइहाल्थ्यो नि।
न अझै बाँकी नै छ।
आचेले हो आची पो गरेछ हौ। छे,
बच्चाकै आची त हो, के घिन मानिरहेको त?
अब गुमुतबाट पान्छेको पनि कति भइसक्यो। यो प्याकुलीले फेरि गुमुतमा पार्यो।
छोरीहरू नि यस्तै थिए सानोमा, यसलाई देख्दा त सानोको कविता नै हो जस्तो लाग्छ। गोरो पोकुल्ला पोकुल्ला गाला।
दीपक जस्तै छ भन्दै थियो कविते।
त्यो त उसले दीपकको सम्झना मेटाउन भनेकी हो नि।
जति सम्झे पनि मरेर गएको मान्छे आउने होइन।
माया भन्ने चिज नै यस्तै हो डोलमा, जो हुँदैन उसैको बढी सम्झना आउँछ। हाम्रो कविताले त उसलाई भुल्न सकिरहेको छैन, उसको बाबाआमालाई कस्तो भइरहेको होला।
जस्तो भए पनि के, छोराको यही एउटा अन्तिम नासो थियो नातिनी। लौ त भनेर त्यो बुढाबुढीले राख्ने आँट गरेको होइन।
शोकको बेलामा त्यस्तै पर्यो। अस्ति त हजुर हजुर भन्दै बुढाबुढी नै आए, बुढी चाहिँ नातिनीलाई च्यापेर कस्तै रोए हेर त।
नदेखेको हो को, देखेपछि माया मोह।
त्यही त नि, छोरी र नातिनीलाई लिन आउँछौँ पठाइदिनुहोस् है भनेर हात जोडेर गएका छन्।
पठाउँछ होला नि त।
खै के गर्ने गर्ने, पठाउने हो त?
खोइ को नि के गर्ने। त्यो टाँडको टालो यता देऊ न।
ल।
फेरि उठिसकी त्यो?
आची गरेर उठेछ नि, के गुत्था परेर हेरिरहेको। लु समय।
ओले कति आची गरेकी नि?
चिसो लाग्यो कि?
आमा चाहिँ त्यसरी छाती र टाउको खुल्ला छोडेर हिँड्छ, यसरी नहिँड्न भनेको माने होइन।
लुगा धुँदा भिज्या नि आमा।
म धोइदिन्छु, पानी नचला भनेको थियो त।
अलगत त हो धोको।
जति धुए पनि चिसोले समातेपछि त सकियो। लु म टालो धुएर आउँछु।
के भयो छोरी, किन अँध्यारो मुख लाग्यो? सन्चो भएन कि के हो?
होइन ड्याडी, सन्चै छ, तर
के भयो त?
मेरो एक्जाम बिग्रिएछ। अघि साथीले फोन गरेको थिए।
ए हो र, अब चिन्ता लिएर हुने केही होइन।
खै कतिवटा पो लाग्या हो।
जे हुनु भयो त, अब फेरि दिँदा भइहाल्यो त।
ड्याडी, टाइम भनेको टाइम हो नि। मैले पढाइ वेस्ट गरेर फ्युचर नै बिगारेँ। दिदीले त उहाँ कस्तो राम्रो गरिरहेछ, आफ्नो भने।
तिम्रो नि के भएको छ र? छोरी नि हुर्किँदै गर्छे, पढाइ नि बिस्तारै पुरा गर्दै गर्दा भो।
ओ बुढा,
के भो, किन कराउँदै आइरहेको फेरि?
हेम्बे आउँदैछ, पैसा देऊ है।
हामीसँग कहाँ छ र पैसा?
अस्ति खुवाको सबै पैसा उठाएर ल्याएको होइन, पैसा चाहियो भन्दै थियो। मैले नि हुन्छ आइजो भन्दैको छु, त्यही दिए भइहाल्यो नि।
कहाँ यो पैसा दिने? यो पैसा त अब कवितालाई चाहिन्छ।
किन चाहियो यत्रो पैसा त्यसलाई?
रिजल्ट भएछ, विषय लाग्यो रे, अब उतै लगेर ट्युसन पढाउनु पर्यो नि।
अझै चेत आएको छैन तिम्रो। मती बिगारेर इज्जत लिलाम गरिसक्यो यसले। टिप्सन सिप्सन पढाएर खर्च गर, अनि घरबार लिलाम हुँदा चाहिँ थाहा पाउँछौ।
पुग्यो अङ्कल, म त खान सक्दिनँ अब।
त्यसो भनेर कहाँ हुन्छ? आजको स्टार त तिमी नै हो।
स्टार स्टार भन्दै सबजना मिलेर प्र्याङ्क गर्नुभएको कि के हो? क्र्यू मेम्बरहरू पनि सबले त्यही भनेर।
के को प्र्याङ्क? आजको सुटिङमा तिमीले दिएको जतिको पर्फर्मेन्स त यहाँको त्यो मेन स्ट्रिमका ठुल्ठुला हिरोइनले पनि दिन सक्दैन।
मलाई त अझै त्यस्तो स्पेसल गरे जस्तो त फिल आएको छैन।
आफूले गरेको काममा आफूलाई चित्त नबुझ्नु नै तिम्रो ग्रोथको सिम्टम हो।
ठ्याक्क भन्नुपर्दा तपाईँलाई चाहिँ के मन पर्यो आज मेरो काममा?
धेरै कुरा अब माइन्ड नगर है त। स्टार्टमा तिम्रो अपियरेन्स नै एकदमै सेक्सी थियो।
भनेपछि मेरो भन्दा पनि मेकअप म्यानको पर्फर्मेन्स पो राम्रो भएको रहेछ नि त।
ल कस्तो कुरा गरे, मेकअप गर्दैमा हुन्छ? एक्टरले आफूलाई कसरी क्यारी गर्छ, कसरी प्रेजेन्ट गर्छ, त्यो इम्पोर्टेन्ट कुरा हो नि।
I know, भनिदिएको पो त।
त्यो तिम्रो गन पोइन्टमा भन्नेको डायलग थिएन, त्यही सुनेर म त फ्यान भइहालेँ।
अँ, त्यो बेला चाहिँ मुडमा आएको फिल भएको थियो।
एकचोटि फेरि भन न,
हे यहाँ
के भयो त? No one's watching.
तर
Come on, एकचोटि।
ल ल ट्राई गर्छु। तिम्रो कोसिस नै गलत छ भने 100 चोटि गर या लाखचोटि, त्यसको रिजल्ट फरक आउँदैन प्रशिष। त्यसैले भनेको मान, it's not worth trying.
गजबको फ्लो, एक्सप्रेसन्स, अझ बेस्ट त लास्टको इङ्ग्लिस डायलग त my God.
Thank you, thank you.
यस्तो इङ्ग्लिस ल्याङ्ग्वेजमा पकड भएको एक्टर आउन थालेपछि त इन्डस्ट्रीमा नयाँ टेस्टको फिल्म पनि राम्रै हुन्छ भनेर भन्दै थिए प्रड्युसर र डाइरेक्टरहरू।
तपाईँले के भनिदिनु भयो त?
के भन्नु नि, जस्तो पाए त्यस्तो मान्छे हो, ग्रेजुएट भएको मान्छे भनिदियो नि।
ए ए ए
किन, के भयो?
केही भएको छैन, पढाइ कम्प्लिट भएको छैन भन्ने कुरा सम्झाइदिनु भयो नि।
कसले तिम्रो सर्टिफिकेट मागेर हेर्न थाल्छ र यो फिल्डमा? खर्र अङ्ग्रेजी बोलिहाल्छु, अब इन्टरनेसनल फेस्टिभलमा अरूसँग कुरा गर्न सकिहाल्छ।
फिल्मको सुटिङ त बल्ल सकिरहेछ, कहाँ इन्टरनेसनल फेस्टिभलको सपना देखाउनु भएको?
स्योर जान्छ, स्योर। मैले भने नि, तिमीलाई यो बोल्ड रूपमा देखेपछि अडियन्सहरू पागल हुन्छ।
मन पराएर पागल हुने हुन् कि मन नपराएर?
यहाँ यस्तै त हो नि, जति जति हिरोइनको कपडाको लेन्थ छोटो छोटो हुँदै जान्छ, त्यति त्यति यसको क्रेज बढ्दै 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 जान्छ।
छ्या, त्यस्तो थर्ड क्लास फिल्म त मरे पनि खेल्दिनँ।
तिमीले खेल्छु खेल्दिनँ भन्दा पनि अब अडियन्सले तिमीलाई कस्तो रूपमा हेर्न रुचाउँछन् भन्ने कुरा पो इम्पोर्टेन्ट छ नि।
पछिको कुरा पछि नै हेरौँला अङ्कल, काममा आफ्नो फुल एफर्ट दिएको छु, त्यही हो।
एफर्ट त फुल नै दिएकै छौ, आज पनि त्यस्तो बोल्ड सिनमा पनि फुल मुडमा। मलाई चाहिँ त्यो सिन गर्न सक्दैनौ कि जस्तो लागेको थियो।
सुरुमा त एकदमै अड लागेको थियो, आफूले पनि त्यस्तो सिन त गरेको थिइनँ अहिलेसम्म, पछि ढिला भएर हेर्न पनि पाइनँ।
I knew it. ल तिमीलाई सरप्राइज नै भयो।
हाम्रो सुटको
मोबाइल फोनले खिच्नको लागि त हामी पनि खतरा डिरेक्टर हौँ।
अपुई त्यो सिन पनि खिच्नु भएको?
आजको मुख्य सिन नै त्यही थियो।
छ्या, तर अङ्कल यो एङ्गलबाट त कस्तो चिप देखिएको सिन, झन् त्यसमाथि साँच्चीकै केस गरे जस्तो पो देखिने रहेछ।
ए हो नि स्किल भनेको, अडियन्सलाई भ्रममा पार्नु त हो नि फिल्म भनेको।
नाइ नाइ नाइ, छ्या, यो एङ्गलले त नर्मल सिनलाई पनि भल्गर देखाइरहेको छ। अङ्कल यो डिलिट गरिदिनु न।
लौ के भयो र, यो त मेमोरीको रूपमा राख्ने हो नि।
हुन हुन, प्लिज डिलिट गरिदिइहाल्नु।
कस्तो आत्या, आफ्नो इम्प्रुभमेन्ट हेर्न भए पनि चाहिन्छ।
अङ्कल तपाईँ आफै डिलिट गर्नुहुन्छ कि म खोसेर गरौँ?
ल ल ल ल गर्दे भयो।
छ्या, फिल्ममा त यस्तो देखिन्न होला नि अङ्कल।
कहिले आइपुग्नुहुन्छ आमा?
एक हप्ता जतिमा आइपुग्छ होला।
अनि यो भ्रमण पछि गरे हुन्थेन र?
मैले अरेर हुने कुरो हो त भने आमा समूहले मिलाएको कुरो। त्यही पनि आफूलाई तीर्थ जाने इच्छा हुँदा हुँदै इच्छा मारेर बसिया थिएँ। समूहले गर्ने भएर राम्रो भयो।
तपाईँलाई त राम्रै भयो नि, आफ्नो भने भर्खर भर्खर सुरु गरेको व्यवसाय, तपाईँ पनि घरमा नभएपछि त।
म नभएर के भयो त, रश्मि छेनी गरा
त्यो भएर के गर्छ र? यी हिजोदेखि बट्टाहरू यसै छन् हेर्नु त। अब यसो पुछपाछ गरिदिन्छ कि भनेको।
भने भए त गर्ने थियो होली नि। अनि किन ल्याने यत्तिका पट्टा?
घिउ राख्नुलाई क्या आमा? अनि कति बेला हिँड्ने हो तपाईँहरू?
10 बजे स्कुलको चौरा भेला आउनु भनेछन्। बरु यो रश्मि कहाँ गइछ भने?
खै अघिसम्म त यहीँ थिए।
खै त्यो झोला दिए त, यो रुमाल पनि त्यसैमा हाल्नु पर्यो।
होइन, झोला त गह्रौँको छ त आमा,
यसो खाजासाजा बनाएर हालेको थिएँ।
बाटामा होटलहरू भइहाल्छन् नि।
हुन त हुन्छ नि, तै नि आफ्नो घरमा बनाएर खाने कुरा।
अनि यो पानी पनि लाने?
अँ, उमाले पानी बाटोमा उमाल्न नि पाइँदैन।
मेरी आमा पनि यो तालिम सालिम लिएपछि त।
हेर बाबै, स्वास्थ्यभन्दा ठुलो कुरा केही पनि हुन्न रहेछ।
यो ज्यान छ र पो सबथोक छ त।
कुरा त ठिकै हो आमा, अब एक दुई दिन पो घरबाट लगेको पानीले पुग्ला, अनि अरू दिन?
अरू दिन पनि विचार पुर्याउला। ए ल, रश्मि पनि आइछ। होइन, कहाँ गएको थिइस् र? मलाई जान हतार भइसक्यो।
रूपाकोमा गएको थिएँ एकछिन, अनि जानुभयो हुन्थ्यो त।
अब जान्छु। मैले तिमीहरूलाई भन्ने कुरा सबै भनिसकेको छु, राम्ररी बस्नु। ल, म गएँ।
ए रश्मि, मलाई खाना ल्याऊ त।
आफै पस्केर खानु न, मेरो यहाँ एकछिन काम छ।
तिमी जस्तो बिजी मान्छे त को छ र यो घरमा?
अनि आफू नि आफू एकछिन घर बस्ने फुर्सद छैन।
तिमीलाई थाहा छँदैछ त म के गर्दैछु भनेर।
त्यस्तो काम त हामीले पनि गरेका छौँ।
हो गरेका छौ, तिमीलाई पनि खाना राख्ने हो?
पर्दैन, मन लाए खान्छु, मन नलाए त्यत्तिकै जान्छु।
तिम्रो रिस पनि कहिले सकिएन है।
केलाई रिसाउनु केलाई खुसाउनु,
भन्न खोजेको चाहिँ के, यो केटी मान्छेको मनभित्र के हुन्छ भन्ने कुरा त जति गरे पनि थाहा नहुने रहेछ।
के होइन। के नै अर्नु भएको छ र? बाहिरको मान्छेको कुरा सुनेर मलाई बिल्ला अर्नु बाहेक
के फेरि त्यही प्रमोदसँगको कुरा गर्न खोजेको?
हुने नहुने कुरा अरेर मेरो कम्ता चित्त दुखाउनु भएको छ?
तिमी आफै भन त, त्यो प्रमोदको पछि लागेर तिमीले के के गर्यौ
जे अरे नि घरकै लागि त गरे हो नि। त्यति नअरे भए तपाईँलाई घर फर्किने पैसा धरी हुन्थेन। अहिले पनि कसको कारणले डेरी खोल्दै हुनुहुन्छ थाहा छ होला नि।
भनेपछि तिमीलाई अझै पनि आफै सही भन्ने लागिरहेछ होइन? ल हजुर, मेरो लागि धेरै गर्नुभयो, अब केही गर्नु पर्दैन,
के खाँदा खाँदैको थाल छोडेर हिँड्या नि फेरि।
पुग्यो, अघाएँ।
तपाईँ डेरी जान लाग्यो हो भने बच्चा पनि लिएर जानु।
म भ्याउँदिनँ, आफैलाई जाऊ।
मेरो आज पार्लरको सामान लिन नगई हुँदैन, त्यही भएर भन्या।
मेरो पनि डेरीको सामान लिन जानु छ, भ्याउँदिनँ।
भोलि जाँदा भइहाल्छ नि।
एडभान्स दिइसकेको छु, आज गएन भने सामान अन्तै दिएर पठाउँछ।
अनि त्यो जीवन बाबु नि पार्टनरमा काम गर्न लाएको भने होइन, उहाँलाई पठाए भइहाल्यो नि।
भन्ने बित्तिकै पार्टनर बनाउनु मिल्छ कि क्या हो?
के थाहा त मलाई, काइली आमाले त्यही भन्नुभएको थियो।
धेरै कचकच नगर है रश्मि।
अनि के त, तपाईँको पनि त छोरा हो नि, मैले मात्रै कति अर्नु।
मेरी आमाले जति तिमीले यो बच्चाको लागि केही पनि गरेका छैनौ।
के रे?
हो त, एक दिन आमा नहुँदा
अनि तपाईँ बस्नु नि त घरमा बच्चा हेरेर।
भनेको बुझ्दिनौ तिमी?
अँ बुझेको छु सब कुरा, अरू कुरा थाहा छैन। बच्चासँगै लिएर जाने हो कि घरमा बसेर हेर्ने हो, तपाईँ आफै जान्नुहोस्।
अब प्रश्न स्तम्भको पालो। गत हप्ताको प्रश्नमा श्रीमतीको सहमति बिना शारीरिक सम्बन्ध राख्नु बलात्कार हो भनेर सही जवाब पठाउनुहुने श्रोता साथीहरूबाट गोला प्रथा गर्दा दुईजना साथी विजेता बन्नुभएको छ। उहाँहरू हुनुहुन्छ बुढीगंगा नगरपालिका 10 देउमाण्डु बाजुराका फेमस नेपाली र मानमा 5 कालीकोटकी निशा विष्ट। अब आउने हप्ताको लागि प्रश्न छ, नेपालको संविधान अनुसार छोरीले पैतृक सम्पत्तिमा छोरा सरह अंश पाउँछिन् कि पाउँदिनन्? विजेतालाई हामी रिचार्ज कार्ड, मैसरी सुनाखरीको टी-सर्ट अनि जस्मिन हाइजिन प्रडक्ट सेफ्टीको तर्फबाट उपहार दिनेछौं। जवाब पठाउँदा तपाई मोबाइलको म्यासेज बक्समा गएर MSS type गर्नुहोस् र एक स्पेस दिनुहोस्। त्यसपछि जवाफ लेखेर हामीलाई 35500मा SMS गरिदिनुहोस्। जवाफ तपाईले हाम्रो टेलिफोन नम्बर 1660 01 34567मा पनि रेकर्ड गराउन सक्नुहुन्छ। अन्त्यमा एउटा अर्को जानकारी, किशोर किशोरीमाथि कुनै समस्या परेको छ, सल्लाह सुझाव चाहिएको छ भने बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म बाल हेल्पलाइनमा फोन गर्नुहोला। फोन नम्बर 1098। मैसरी सुनाखरीको अर्को अंक लिएर आइतबार आजकै समयमा आउनेछौं।